जय मङ्गल जय मूलवासी। अर्को कुरा आयो लिपुलेक कालापानी लिम्पियाधुराको है। कालापानी लिपुलेक लिम्पियाधुरा इन्डियाको ब्राह्मण नेपालको बाहुन मिलेर चाहिँ जुन हाम्रो महेन्द्रको पालामा सन्धि सम्झौता गरेर चाहिँ के अरे नेपालको भूभाग चाहिँ इन्डियाले हडप्नु खोजेको हो र त्यहाँको जनता बाठो र चलाक भएको कारणले गर्दाखेरि त्यहाँको जनताले हामी चाहिँ कहिले पनि भारतको चाहिँ नागरिक भएर बस्नु चाहँदैनौँ, हामी नेपाली हौँ, हामी नेपाली भएर मर्न चाहन्छौँ, नेपाली भएर बाँच्न चाहन्छौँ भनेर त्यहाँको जनताले मानेन भारत बनाउनु है। र त्यहाँ चाहिँ किन त्यसो गर्यो भन्दाखेरि जुन चाहिँ हामी नेपालको मूलवासीहरूलाई नेपालीहरूलाई चाहिँ हैन व्यापार बिजनेस गर्नको लागि चाहिँ कालो पानी लिपुलेक लिम्पियाधुराबाट चाहिँ हैन सजिलो र सहज हुने भएको कारणले गर्दाखेरि नै त्यो भारत सरकारले हडप्नु खोजेको हो है। यो कुरा आम सिक्किमे जनताहरूले बुझ्नु पर्यो। हामीलाई विभिन्न खालका आरोप लाउँदै हिँड्नुभन्दा पनि आफ्ना इतिहास के हो र नेपालको इतिहास त तिमीहरूलाई आफ्ना संस्कार संस्कृति वेशभूषा भाषा धर्म त थाहा छैन, नेपालको इतिहास तिमीहरूले के बुझ्थ्यौ र आफ्ना इतिहास के बुझ्थ्यौ होइन। प्यार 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 कराएर चाहिँ भिडियो उठाएर सामाजिक सञ्जालमा चाहिँ तिमीहरू हल्ला गरिबस्छौ, न टुप्पाको न फेदको ताइ न तुइको, अनि उल्टै कसैले बोल्नु जानेन अरे हो। कसै कसैले मलाई भनेको छ मैले भारत सरकारलाई घोर विरोध गर्छु, मेरो विरोधमा उठ्नेलाई मैले घोर विरोध गर्छु, तर नेपालको जुन चाहिँ भारतको इन्डिजिनियस पिपल जुन वामदेव भनेर हिँडेको छ नि, उहाँहरू चाहिँ जुन चाहिँ मूल निवासी भनेर हिँड्छ नि, उहाँहरूलाई नेपालीको फुल सपोर्ट छ, त्यो देशको मूलवासी भूमिपुत्र रैथानेहरूलाई। बुझ्यौ नि? तिमीहरू जस्तो तिमीहरूको लागि हामीले लडेको छौँ, हामीले बोलेको छौँ, सबै नेपालीले मुक्ति पाउनुपर्छ, मानवाधिकार पाउनुपर्छ, नागरिक भएर बाँच्न पाउनुपर्छ भनेर आज तिमीहरू हामी सबैको लागि हामी एउटै दाजुभाइ भनेर चाहिँ हामीले चाहिँ आज सिक्किम दार्जिलिङको इन्डिया आसामतिरको नागाल्यान्डतिरको दाजुभाइ दिदीबहिनीहरू सबै बाबुआमाहरू पीडित छन्, हामी नेपालीहरू पनि पीडित छौँ होइन। हामीले चाहिँ मानव अधिकार पाउनुपर्छ भनेर हामीले बुझ्नुपर्छ भनेर हामीले बुझ्दै गर्दाखेरि, हामी राज्यसित लड्दै गर्दाखेरि र हामीले यो चेतना राजनीति चेतनाहरू खुलाउँदै गर्दाखेरि तपाईँहरूले विभिन्न खालको गाली गलोच गरेर हामीलाई भिडियो उठाएर हिँड्नु भनेको त्यो तपाईँहरूलाई फाइदा होइन। भोलि गएर त्यसले तपाईँहरूलाई कतिसम्म घातक गर्छ र कतिसम्म घाटामा पुर्याउँछ भन्ने त्यो लेखेर राख्नुहोस् इतिहासको पन्नामा होइन। यति सालमा यति मितिमा यसरी भिडियो उठाएको थिएँ, यो यो आइमाईको भनेर मेरो फोटो सिधै स्क्रिन गरेर राख्नुहोस् है। सचेत आम तपाईँहरूको कति पुस्तासम्मलाई पुग्ने गरी भएन भने ठुलो फोटो बनाएर त्यो मिति तिथि लेखेर चाहिँ आफ्ना आफ्ना घरमा चाहिँ ममता र मेरो फोटो टाँसेर राख्दा पनि फरक पर्दैन। तपाईँहरूले सिक्किम दार्जिलिङ आसाम कहाँ कहाँदेखि बोल्दै हुनुहुन्छ नि तपाईँहरू हाम्रो भिडियो उठाएर बोल्नेहरू वा भोलि पर्सि चाहिँ चिनिँदैन कि होइन, यसलाई गोत्नुपर्ने जगटा छर्छु पनि भनेर भन्नु भ्याएको छ। अब जगटा चाहिँ कता त, अब हामीलाई छर्ने भने नेपालमै आउनु पर्यो कि छरी माग्नु आउनुपर्छ भने इन्डियाको हामीलाई ठेगाना दिनु पर्यो, बोलाउनु पर्यो, कुन ठाउँमा आउनु पर्ने हो होइन। त्यस कारणले गर्दाखेरि मुख सम्हालेर बोल्नु होला, मुख सम्हालेर बोल्नु होला होइन। मैले त सत्य कुरा बोलेको छु, बुझ्नुभयो नि दाजुभाइ दिदीबहिनी हो। बोल्नु पाएँ भन्दैमा तिमीहरूले मात्रै सोसल मिडिया चलाएको छैनौ, हामीले पनि चलाएको छौँ। सही ठाउँमा सदुपयोग गर। मेरो कुरा गलत छैन, मेरो कुरा गलत छ भने मलाई कसैले औँला उठाउनु पर्छ है, मेरो नेपाली दाजुभाइले पनि औँला उठाउनु पर्छ, बुझ्यौ नि।
मैले गलत बोलेको छु, गलत गरेको छु भने तिमीहरूले औँला उठाउने होइन, मलाई नेपालभित्रबाट औँला उठाउनु पर्छ, बुझ्यौ नि? त्यस कारणले गर्दाखेरि कालोपानी लिपुलेख लिम्पियाधुरा नेपालको भूभाग हो। त्यहाँको जनताले त्यहाँको जनता सँगसँगै भूमि पनि भारतले उठाउनु खोजेको थियो, तर त्यहाँको जनताहरू चेतनाशील भएको कारणले गर्दाखेरि जनतालाई पनि उठाउन पाएन, भूमिलाई पनि उठाउन पाएन। विवाद त चलिराखेको छ। त्यो भूमि नेपालको सधैँभरि नेपाली नै रहनेछ। र तपाईहरूले सिक्किम दार्जिलिङलाई तपाईहरूले 2007 सालको चाहिँ यहाँ कति थियो त्यो सन्धि सम्झौता गर्दै गर्दाखेरि र जनता शुद्ध भूमि उठाउँदै गर्दाखेरि हामी चाहिँ भारतीय नागरिक भएर बाँच्न चाहन्नौँ, हामी सधैँभरि नेपाली भएर बाँच्न चाहन्छौँ। हामीलाई कुनै पनि भारतको सेवा सुविधा चाहिँदैन, होइन? हामी नेपाली हौँ, हामी नेपालकै सेवा सुविधा लिएर चाहिँ हामी बस्छौँ भनेर कसैले भन्नु सक्नुभयो? कसैले पनि भन्नु सक्नु भएन, होइन? अहिले चाहिँ मेरो पुर्खाहरू नेपाली अरे, मेरो बाउबाजे नेपाली अरे, कुनै कुनै चाहिँ होइन टपारे बाहुनीहरूले पनि भनेको छ कि यो जुन चाहिँ होइन वादीहरूले के अरे एउटा कता आसामबाट बोलेको भन्थ्यो, त्यसले के अरे मेरो यति पुस्तादेखि चाहिँ म के अरे आसामको नागरिक हुँ, तेरो नागरिकता चाहिएन अरे। तेरो नेपाल इन्डियामा देशै छैन। जुन चाहिँ ब्राह्मण हिन्दू भन्ने कुरो नेपालमा बाहुन भन्नेको देशै छैन। तिमीहरूको के हो त? हो, तिमीहरूको वेशभूषा भाषा देश छ भने तिमीहरूको संस्कार के हो? तिमीहरूको संस्कृति के हो? तिमीहरूको धर्म के हो? तिमीहरूको लिपि के हो? तिमीहरूको इतिहास के हो? होइन? तिमीहरूको भूगोलको थकथालोको नाम के के हो? कति पुस्तादेखि तिमीहरू त्यहाँ होइन भारतीय भएर बसेर आयौ, होइन? तिमीहरूको कति पुस्ताको इतिहास छ, होइन? तिमीहरूको पुस्ताहरू कहाँ कहाँदेखि आयो भन्ने थाहा छ? थाहा छैन। त्यस कारणले गर्दाखेरि इतिहासहीन भएर बसेको दाजुभाइ दिदीबहिनी हो, तपाईँहरू धेरै फुरफुर फुरफुर फुर नगर्नुहोस्। भोलिको दिनमा इतिहासले बताउँछ है। सिक्किम दार्जिलिङ नेपालकै भूमि हो। कुनै पनि नेपालको मूलवासीहरूले 63 समुदायले सिक्किम दार्जिलिङ लगायतै कुनै पनि भूमिहरूको सन्धि सम्झौता गरेको छैन, बुझ्नुभयो नि? त्यो कुरा हेक्का आओस् भन्नु चाहन्छु। लिपुलेख कालोपानी कहिले पनि भारतको हुने छैन र कतिसम्म जमिनहरू हाम्रो चाहिँ भारतमा गाभिएको छ भनेर हामीलाई राम्रोसित थाहा छ।